राष्ट्रका विरुद्ध यति गम्भीर षड्यन्त्र भएको छ र त्यो गम्भीर षड्यन्त्रको शिकार हाम्रो पार्टी वा हाम्रो पार्टीको नेतृत्वको सरकार मात्रै भएको छैन। सबभन्दा पहिले हामीले के बुझ्नु पर्दछ भने यो षड्यन्त्रको शिकार नेपाल राष्ट्रलाई बनाइएको छ, त्यसको अस्मितामाथि प्रहार भएको छ। त्यस अर्थमा यो वास्तवमा भन्नुहुन्छ त्यो घटनामा संलग्न हुनेहरू त के हुन् त भन्दाखेरि राज्य बलियो हुन्थ्यो भने त उनीहरू राज्यद्रोहको आरोपद्वारा दण्डित हुनुपर्ने पात्रहरू हुन्, जसलाई आज समाजमा विजेताका रूपमा चित्रण गर्न खोजिएको छ। उनीहरू विजेता होइनन्। राज्यद्रोहको अभियोग बेहोर्नुपर्ने तहका अपराध उनीहरूबाट भएको छ। त्यसमा कोही योजनाबद्ध षड्यन्त्रकारी छन्, कोही प्रभावमा परेर प्रोभोकेसनमा परेर संलग्न भएका छन्। छुट्याउनु पर्ने होला, योजनाकारहरूलाई केन्द्रित गरिकन दण्डित गर्नुपर्ने होला, प्रोभोकेसनमा परेकाहरूलाई चेतावनी दिएर छोडिदिनु पर्ने होला। तर एक प्रकारले भन्नुहुन्छ भने राज्यमाथिको अपराध हो भन्ने कुरा हामीले बुझ्न सक्नुपर्दछ। यो सामान्य कुरा होइन। तर अहिलेको सरकार त्यसलाई दण्डित गर्ने कुरा छोडिदिउँ, त्यसलाई प्रशंसित गर्ने, पुरस्कृत गर्ने, उन्मुक्ति दिने बाटोतर्फ अगाडि बढिरहेको छ, जसमा हाम्रो गम्भीर असहमति हुनुपर्दछ र हामीले त्यसलाई कारवाहीको दायरामा ल्याउनका लागि योजनाबद्ध पहलकदमी लिनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले कतिपयले भन्ने गर्नुहुन्छ सडकबाट संसदको पुनर्स्थापना हुन्छ र भन्ने खालको कुरा गर्नुहुन्छ। नेपालको राजनीतिमा दुई प्रकारका अभ्यासहरू पुनर्स्थापनाका सन्दर्भमा भएका छन्। 62-63को आन्दोलनमा 58 सालमै विघटन भएको संसद 63मा आएर पुनर्स्थापित भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनले सडकबाट संसद पुनर्स्थापना गरेको दृष्टान्त हामीसँग छ। 58मा विघटित भएको संसद 63मा आएर पुनर्स्थापित भएको छ। अर्कोतिर अदालतबाट पनि संसद पुनर्स्थापना भएको दृष्टान्त छ। अहिले अदालतमा नागरिक स्तरबाट चलिरहेको दायर भएका मुद्दाहरूमा चाहिँ छलफल बहस चलिरहेको छ र त्यहाँ विगतको मुद्दाको विषयलाई आधार बनाएर जो पीडित हो त्यो पक्ष आएन भन्ने कुराको बहस चलेको परिप्रेक्ष्यमा यद्यपि न्याय माग्ने अधिकार त हर कोहीलाई हुन्छ, त्यसका लागि चाहिँ